काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
देख्न सक्नुहुन्छ मैले एक मुठा घाँस चाहिँ पोखरीमा फ्याँकिदिइसकेँ। म चाहिँ यता कपाल काट्छु, कपाल काट्नको लागि भनेर यता छिरेको। यहाँ एउटा कपाल काट्ने राम्रो थियो पहिले, एकचोटि मैले काटेको थिएँ। म त यतातिर खोजेर त्यतातिर जान्छु। त्यस पछाडि मेरो किनमेल गर्नुपर्ने कामहरू छ।
यो पथरी बजारलाई स्वच्छ सफा राख्नका निमित्त यहीँका स्थानीय आदरणीय समाजसेवी बुद्धिजीवी व्यापारीज्यूहरूबाट यो पथरी बजारलाई स्वच्छ बनाउने कर्तव्य जिम्मेवारी हजुरहरूको पनि रहेको जानकारी गराउन चाहन्छु।
कमिला लाग्यो क्या हो? निकै यता देखाएको।
सन्तोषजनक छ। झोला थाप्नुहोस् त।
आलु ठिकै मात्रै फलेको छ साथीहरू। सेवारो साथीहरू नमस्कार। तपाईँहरू सम्पूर्ण जो जहाँ रहनुभएको छ, देश विदेश भनौँ संसारभरि छरिएर रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। साथीहरू भ्लग सुरु गरिँदैछ। पुरै परिवारलाई साथमा राखेर अनि हामी चाहिँ खेततिर आएको छौँ। आज चाहिँ विशेष गरेर म चाहिँ माछाको घाँस काट्नु भनेर आएको हो। तपाईँहरूलाई मैले माछाको घाँस काटेर माछाको पोखरीमा हालेको नदेखाएको धेरै भएको छ साथीहरू, धेरै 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 भएको छ साथीहरू। किनभने यो चिसो मौसममा त्यति माछाले घाँस पनि खाँदैन थियो, त्यसकारण पनि खासै त्यति हालिँदैन थियो। कहिले कसो अलिअलि हालिन्थ्यो, धेरै पनि हालिँदैन थियो। र अब चाहिँ अलिअलि मौसम तातिँदै गयो नि त साथीहरू, त्यही भएर चाहिँ अलिअलि माछालाई घाँस दिनु पर्यो अब चाहिँ भनेर चाहिँ म यो त्यो बाटोको घाँस काट्छु, बाटोको ऊ त्यो पैनीको भित्ताको घाँस काट्छु साथीहरू, र लगेर हालिदिन्छु। र अब यो धेरै गतिविधिहरू छन् होइन, देखाउनु पर्ने धेरै कामहरू छन्। आज म एकछिनमा बाहिर पनि एकछिन निस्किनु पर्नेछ साथीहरू, म बाहिर पनि निस्किन्छु। अनि त्यस पछाडि फेरि यता घरकै कामहरू के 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 छ, म व्यस्त हुनेवाला छु क्या। यो 2-3 दिन चाहिँ एकदम मेरो समय नै त्यस्तो चलिरहेको छ साथीहरू। र यी आज चाहिँ म सम्पूर्ण आफ्नो गतिविधिहरू आज पनि देखाउँछु तपाईँहरूलाई, हेरेर साथ दिनुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू है। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि सुझावहरू लेख्नुहोस्, जिज्ञासाहरू लेख्नुहोस् त्यस कमेन्ट बक्समा साथीहरू। त्यस्तै त हो नि, एक अर्काको सुख दुःख बाँडौँ भन्ने सोचका साथ भ्लग बनाउँदैछु म चाहिँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, म चाहिँ कामतिर लागेँ।
घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। बारीको घाँस छमछमी छास नक्कली केटी पैसाको नास कसलाई दिउँ यो जोबन।
साथीहरू मैले चाहिँ अलिकति घाँस काटेँ, एक मुठा जति। अब यो चाहिँ लगेर माछालाई हालिदिन्छु, यति नै आज चाहिँ हालिदिन्छु, यत्तिकै हालिदिन्छु, फेरि मुठै फ्याँकिदिन्छु आज चाहिँ। कतिको खाँदो रहेछ। जाउँ, जाने हो तिमीहरू कि बस्ने यतै? हँ, म त आउँदिनँ नि, भात खाएर जान्छु नि उत्लाबारी। ए पथरी
किन जाने हो?
गर्लफ्रेन्ड भेट्नु जाने। देख्न सक्नुहुन्छ मैले एक मुठा घाँस चाहिँ पोखरीमा फ्याँकिदिइसकेँ। धेरै समय पछाडि अलिक धेरै हालेर ट्राई गरेको। अब यो आज खाइसक्यो भने चाहिँ अनुमान लाउन सकिन्छ कि अझै धेरै खान सक्दो रहेछ भनेर। त्यसो भयो भने चाहिँ भोलि फेरि त्योभन्दा अलिक धेरै काटेर ल्याएर हालिदिन्छु साथीहरू। आज चाहिँ यति नै। किन पनि थोरै भने माछा पनि अब यो घटेको छ नि त, माछा धेरै निकालिसक्यो होइन, घाँस खाने जातको माछाहरू धेरै निकालिसक्यो। अनि त्यही भएर पनि अब हिजो अस्ति त्यो भतिजले चाहिँ 5-7वटा जति केराको पत्ता हालिदिएको थियो, त्यो लगभग खाइसक्यो क्या। अनि माछा चाहिँ अझै पनि रहेछ। अब त्यो थाहा हुँदैन क्या पानी मुनि कति माछा छ भन्ने कुरा। फेरि यो जाडो मौसममा माछाहरू बाहिर निस्किँदैन, भित्रै बसिरहेको छ, अनि त्यो भएर पनि थाहा हुँदैन होइन। त्यसकारण अब कति छ भन्ने कुरा अनुमान लगाउन सकिँदैन। अब यही हो, यसो घाँस हालेर दियो, अलिक धेरै घाँस खास लाग्यो भने भयो भने चाहिँ अलिक निकै रहेछ माछा जस्तो हुन्छ। अब नत्र त त्यस्तै हो साथीहरू। माछा चाहिँ यस्तो चिज हो, सामान्य ढङ्गले नै पाल्न सकिन्छ क्या। हुन चाहिँ अब यसलाई राम्रोसँग दानाहरू खुवाउनु यताउता गऱ्यो भने दाना पानीमा राम्रो, पानी त के भन्नु, पानीमा बस्ने चिजलाई दानाहरू चाहिँ राम्रोसँग हाल्न सक्यो भने चाहिँ माछा एकदम छिटो फस्टाएर आउँछ। 3 महिना 4 महिनामा माछा ठुल्ठुलो भइहाल्छ साथीहरू। तर अब हामीले त्यो खर्च गर्नै सकिँदैन क्या साथीहरू। सामान्यतया हामीले अब धन्नै 100 रुपियाँ केजी पर्न आउँछ सामान्य दानालाई। त्यही भएकोले गर्दाखेरि चाहिँ त्यो गर्न सकिँदैन र मैले त दाना ल्याएर खुवाएको पनि छैन। हल्का अब अरू माछाको लागि हल्का त्यही ढुटोहरू अलिअलि खुवाएको छु होइन, पिनाहरू, भुसपिठोहरू, त्यस्तै अलिअलि चिउराको ढुटोहरू यताउता चाहिँ खुवाएको छु साथीहरू। र अरू चाहिँ केही पनि छैन। र अब यिनीहरूलाई चाहिँ घाँस खाने जातको लागि चाहिँ घाँसै दिएको छ। घाँस चाहिँ अलिक मजाले नै दिएँ भनौँ न। अब यो घाँसमा विशेष माछाको लागि भनेर चाहिँ पैनीको डिल हुँदी घाँस रोपेको थिएँ, तिनीहरू हालिदिएँ मैले चाहिँ होइन। र पनि माछा चाहिँ आफ्नो ठाउँ छ र पानीको सुविधा छ र जग्गा अलिअलि छ भने चाहिँ माछा चाहिँ सामान्य ढङ्गले पनि पाल्न सकिन्छ। सामान्य ढङ्गले पनि पाल्न सकिने भएकोले माछामा घाटा चाहिँ छैन। साथीहरू, म चाहिँ पथरी बजार आइपुगेँ भर्खरै। पथरी बजार आएर चाहिँ यतातिर यो मन्दिर लाइन भन्दो रहेछ, म चाहिँ यतातिर आएँ साथीहरू। अब म चाहिँ यता कपाल काट्छु, कपाल काट्नको लागि भनेर यता छिरेको। यहाँ एउटा कपाल काट्ने राम्रो थियो पहिले, एकचोटि मैले काटेको थिएँ। म त यतातिर खोजेर त्यतातिर जान्छु। त्यस पछाडि मेरो किनमेल गर्नुपर्ने कामहरू छ, सामानहरू खरिद गर्नुपर्ने। त्यस पछाडि खरिद गरिसकेर म चाहिँ फर्केर घर जान्छु। घरतिर गएर कामहरू धेरै छ, तपाईँहरूलाई मैले अघि नै भनेको छु, काम एकदम ज्यादा छ साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ।
सदाबहार पथरी बजार स्वच्छ सफा हुँदैन र यो पथरी बजारलाई स्वच्छ सफा राख्नका निमित्त यहीँका स्थानीय आदरणीय समाजसेवी बुद्धिजीवी व्यापारीज्यूहरूबाट यो पथरी बजारलाई स्वच्छ बनाउने कर्तव्य जिम्मेवारी हजुरहरूको पनि रहेको जानकारी गराउन चाहन्छु।
आज चाहिँ यहाँ पथरी बजारमा एउटा परिवर्तन सङ्घ भन्ने यो संस्था हो के हो मलाई त्यति राम्रो थाहा भएन, त्यति राम्रो जानकारी भएन। तर यो समूहले चाहिँ, यो सङ्घले चाहिँ सरसफाइ अभियान चलाइरहेको रहेछ। सबैको हातमा बोरा, झाडु अनि फोहोर टिप्ने, अनि सबले पन्जा लगाएर अगाडिबाट अगाडि माइकिङ गर्दै हिँडिरहेको देख्न सकिन्छ। र अब पछाडि चाहिँ ट्र्याक्टर पनि आउँदैछ। यो जतिले बोरामा बोकिरहेछ होइन, यसलाई चाहिँ ट्र्याक्टरमा हाल्नको लागि ट्र्याक्टर आउँदैछ पछाडि। यसरी सबै उमेर समूहकाहरू देख्न सकिन्छ यहाँ, भर्खरकादेखि वृद्धहरू होइन, सबै मसिनो नानीहरू पनि देख्न सकिन्छ र एकदम वृद्ध पनि देख्न सकिन्छ। सबैले हातेमालो गरेर एउटा राम्रो कामको सुरुवात गरेको रहेछ पथरी बजारमा भन्न सकिन्छ। यो परिवर्तन सङ्घ लेखेको छ। यो उहाँहरूले लाउनु भएको लुगामा के हो राम्रो चाहिँ थाहा भएन साथीहरू, जे होस् राम्रो काम छ। साथीहरू, म चाहिँ पथरी बजार गएर सामान तामान किनेर बोकेर पनि घर आइसकेँ। कपाल काटेर चिटी च्याट्टै परेँ, तर दावा जस्तो देख्यो, नराम्रो देख्यो भनिदियो नि त फेरि म्याडमजीले त। अनि म त आएर त यहाँ सुँगुरको खोरमा के छ अवस्था त्यो पनि हेरिसकेँ। अब चाहिँ म्याडमजीहरूसँग हामी चाहिँ सब परिवार आलुबारी जानेवाला छौँ, आलु खन्नको लागि। आलु खन्नको लागि भन्दा पनि त्यो खन्ने नै हो, तर थोरै सब्जी खानको लागि मात्रै, त्यस्तो धेरै खन्ने चाहिँ होइन।
सानो फुटेको
त्यसैको लागि हामी चाहिँ जाँदैछौँ। आलु चाहिँ यत्रो होला, हामी खन्छौँ, देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला। लुट्टे यहाँ छैन,
त्यहाँ त हेरिनँ त, म त यता स्टोरमा मात्रै हेरेँ।
ठाउँमा पो हेर्नुपर्छ।
म चलाइराख्ने व्यक्ति होइन। पानी पिउनुहुन्छ?
अघि पिएको दसिङ्गारे नै भएको छ त हौ।
रोइला गरेर अनि के त हौ,
साह्रै धसिङ्गारी निसारै फोहोरी भएको छ हाम्रो छोरी। यो किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि अब पहिले चाहिँ बामे सर्दैन थियो, बसिरहन्थ्यो, लडिरहन्थ्यो, बोकेर बोकिन्थ्यो अनि सफाइ हुन्थ्यो। अब जब यो बामे सर्नु थाल्यो अन्त त्यहाँदेखि त जे पायो त्यही खेलाउनु थालिहाल्छ, जे पायो त्यही मुखमा कप्पै हालिहाल्छ, मुखमा दलिहाल्छ, अनुहार पुरै धसिङ्गारे भइहाल्छ। के गर्नु, गोठालो गरेर पनि सम्भवै हुँदैन। अब मान्दै मान्दैन, काखमा बोकिराख्दाखेरि पनि तल झर्छु कि झर्छु खालको बल गरिहाल्छ। त्यहाँदेखि हामी आलु बारीमा आइपुग्यौँ साथीहरू। आलुको बोट यसरी सुकिरहेछ। अब चाहिँ आलु सबै खन्दा पनि हुने रहेछ भन्ने लागिसक्यो। यहाँ छेउबाट यहाँबाट खन्ने अलिकति
कस्तो फलेको छ है आलु। यहाँ त मैले हिजो अस्ति कोट्याएको भएछ।
कमिला लाग्यो क्या हो, निकै यता देखाउँछ।
सन्तोषजनक छ हौ झोला थाप्नुहोस् त।
आलु ठिकै मात्रै फलेको छ साथीहरू, एउटा बोटमा 200 ग्राम जति रहेछ।
होइन, हिजो अस्ति पनि कोट्याएको क्या मैले यहाँ।
अब हामी यो आलु एकछिन कोट्याउँछौँ अनि घर जान्छौँ साथीहरू।
त्यहीँ ठ्याक्क राखिदिन्छ है।
ए
कसलाई बोलाएको हौ? पर हिँड्नेलाई बोलाउँदैछ।
आलु त फल्यो,
अब बिउ चाहिँ कतिको ल्याएको भन्नु न, बिउ चाहिँ कतिको ल्याएको त्यो भन्नु न।
कतिको 700 को होला,
अहिले 1300को हुँदैन। अलिक वरपर खन्नु न क्या, त्यो बोट बोटमा मात्रै कोट्याएर कहाँ हुन्छ त हौ। अन्त के गर्नु खोजेको यस्तो? ए
बहुत जान्ने हो थिए।
त्यो पनि भुइँमा नफाल्नु, यहाँ झोलामा हाल्नु नि। आलु खनेको अरे बोट बोट कोट्यायो।
हामीलाई त आलु कुन्नै नजान्ने पो बनायो त।
हेर्नु
अब सबभन्दा ठुलो आलु, सबभन्दा ठुलो यो
ओ यसले के हाल्दैछ मुखमा?
किन दिएको त्यो?
के दिएको छु मैले?
यसो यसको फुल
दिएको छु।
सबै खाइपठायो, अगायो होला
निकाल्छु नि त।
के अब आँ गर त फेरि।
त्यो चाहिँ पापालाई पकाइदिन्छु ल।
हामीले आलु खनिसक्यौँ एक झोला साथीहरू। यति झन्डै एक लाइनभन्दा अलिक धेरै, एक ड्याङभन्दा अलिक धेरै खन्दाखेरि चाहिँ अब यति 5 केजीभन्दा चाहिँ अलिक बढी होला आलु, त्यति मात्रै छ साथीहरू। आलु खासै फलेन नि त हौ, खासै फलेन नि त हौ साथी, मजा आएन नि त हौ आलु नफलेपछि साथीहरू। के गर्नु, मजा नआएर हुनेवाला पनि केही छैन, जति फल्छ त्यति खानु पर्यो साथीहरू। भागमा जति छ नि त्यति मात्रै पाइन्छ भन्छ नि, त्यस्तो हो क्या साथीहरू। भागमा त्यति नै थियो र त्यति नै फल्यो, नत्र हामीले अब जोडपाल गरेकै हो, पानी पनि हालेकै हो, मल पनि बेसरी हालेकै हो। तपाईँले रोप्दाखेरिको भिडियोमा पनि हेर्न सकिहाल्नुहुन्छ होइन, आलु रोप्दाखेरि कति हामीले मल हालेको थियौँ भन्ने कुरा। मल पनि राम्रै, फेरि बङ्गुरको मल जति मल राम्रो मलहरू हुँदैन, त्यो हालेकै हो। भएन त के हारौँ भनेर केही पनि हुनेवाला छैन साथीहरू। यति आलु खन्दै आजको भ्लग अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु साथीहरू। आगामी दिनमा पनि एवं प्रकारले माया र साथ दिँदै जानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला साथीहरू। कमेन्ट बक्समा सुझावहरू पनि लेख्नुहोस् भन्दै अर्को दिन अर्को नयाँ भ्लग आउनेछ साथीहरू, प्रतीक्षा गर्नुहोला। सेवा र धन्यवाद।